हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई मेरो नमस्कार। अनि फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ विशेष गरेर शनिबारको दिन रहेको छ भने आज चाहिँ हामी एकैछिन अनि बजार पनि जान लागिरहेको छौँ। अनि बजारदेखि हामी फेरि ब्याक भएर फेरि पनि अनि आज चाहिँ हाम्रो हेलो हेलो तर भएर म बोलेर हाल्दैन। आज चाहिँ हाम्रो एकदमै स्पेसल दिन हो। आज चाहिँ शनिबार हो। अनि आज चाहिँ हामी एकछिन फेरि थोरै हामी बजार जाँदैछौँ।
बिहान बिहानै।
बिहान बिहानै। आज चाहिँ एकदमै हो त नि, आज चाहिँ एकदमै स्पेसल दिन रहेको छ।
बित्तिकै पानी पारेको
त्यस्तो स्पेसल दिनमा ओ ओ नगर।
600मा ए केजीमा कति हुन्छ?
एक केजीको तपाईँलाई 40, 40, 30वटा।
हँ? 30वटा हुन्छ यो।
एक केजीमा 30वटा।
40वटा।
40वटा।
अब यो राम्रो
40, 80। कतिजना चर्चमा कति सयजना हुन्छ?
150। म फोन एकचोटि दाजुलाई सोध्छु नि त नि कतिले पुग्छ। आज चाहिँ हाम्रो विशेष गरेर भान्जीले
केजीमा?
3 केजीमा तपाईँलाई 120।
120।
अब
कतिजना हुन्छ मान्छे? 120 हुन्छ।
हेलो साथीहरू, हामी चाहिँ फाइनली बजार पनि आइसक्यौँ र हामी चाहिँ बजारमा केही नास्ताहरू लिँदैछौँ। अनि सो हाम्रो यहाँ भान्जीलाई चाहिँ यो यस्तो गुलियो चिजहरू मन पर्दैन होइन, अनि मलाई पनि त्यति धेरै चाहिँ मन पर्दैन, तर पनि म चाहिँ आज चाहिँ पुरै खानामा खाँदैछु भनौँ न होइन। अनि मेरो भान्जीले चाहिँ एकदमै पुरी र सुप खाँदै हुनुहुन्छ। म चाहिँ यसो घरमै पुरी खान्छु, त्यही भएर बाहिर चाहिँ खाँदिनँ। आज चाहिँ समोसा खाँदैछु।
अनि जोख्नु लाग्छ।
60 रुपियाँ, 40, 70 काट्नु, 70।
हेलो साथीहरू, ऊ चाहिँ मेरो बहिनी, सबैलाई जय मसीह गर। हेलो साथीहरू, जय मसीह भन न।
के हो त?
ल जय मसीह, अहिले सबैजना देख्नुहुन्छ नि त। हेलो साथीहरू नमस्ते, ए जय मसीह भन न, जय मसीह भन न।
ए हो, अस्ति त जय मसीह त यो के अरे तलको काकीले सबैजनालाई नमस्ते
आया सबैजना आओ अस्ति अँ छौमाले होइन।
आमा सङ्गतिमा हाँस यस्तो हुन्थ्यो।
अब चाहिँ हामी एकदमै रेडी हुँदैछौँ। यो चाहिँ मेरो भाइको घर हो। अब के गर्ने बाँकी छ? माथि जाने? ए भर्खर आएको? ओके। अनि ऊ चाहिँ बाल सङ्गतिको टिचर हो मेरो बहिनी चाहिँ। अनि बाल सङ्गति अहिले सकेर ऊ चाहिँ ब्याक भइरहेको छ होइन साथीहरू आफ्नो घरमा। एकदमै 40। मेरो पनि यहाँ थोरै काम थियो, त्यही भएको कारणले गर्दा म आएँ। मिस दिलमाया, अब तिमी नआउने? ल म जान्छु ल। र साथीहरू, मेरो चाहिँ यहाँ बहिनीसँग थोरै मेरो काम थियो विशेष गरेर। अनि अब फेरि म चाहिँ जाँदैछु, म पनि आफ्नो घर जान्छु होइन। म चाहिँ यतिकै जान्छु सङ्गति, म चाहिँ रेडी नै छु। अनि अब चाहिँ हामी चर्चमा जानेछौँ। हेलो, आज चाहिँ हामी सङ्गति जान लागिरहेको छौँ। विशेष गरेर हाम्रो भान्जी फेरि पनि हामी सङ्गतिमा सहभागी हुन पाइरहेक्दाखेरि एकदमै खुसी लाग्छ है। मैले चाहिँ हृदयबाट नै भान्जीलाई पनि धन्यवाद, अनि विशेष गरेर त हाम्रो ज्वाइँ साहबलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद भएको होस्। अनि साँच्चै नै हाम्रो हृदयदेखि यो समय चाहिँ भान्जीलाई दिनुभयो प्रभुले। भान्जी जय मसीह, जय मसीह। आज चाहिँ हाम्रो भान्जीको एन्ट्री, फेरि पनि प्रभुमा उहाँ फर्केर आउनुभएको छ। एकदमै फेरि पनि हाम्रो
खुसी हुँदैछु यहाँ।
हो त नि।
जय मसीह।
फेरि पनि चाहिँ हाम्रो
मैलाई सङ्गति पछि मलाई भेट्नु भन्नु ल।
हुन्छ दाजु।
खाने नखाने?
आऊ त। हामी चाहिँ कहाँ बस्नु?
गर्दैछु। यो बालबालिकालाई म कहाँ आउन चाहिँ नरोक भन्नेको कारण त्यत्तिकै होइन रहेछ। यो हाम्रो नाति धेरै चकचकै भए पनि यो सङ्गतिमा आउन थालेपछि उसको दिमागमा चाहिँ सङ्गति र प्रार्थनाको गीत उसको दिमागमा बसेको रहेछ बोली फुट्दै गर्दाखेरि। अनि अघि मात्र मलाई सुनाउँदै थियो, अनि उसको बोजू बिरामी हुँदा पनि उसले प्रार्थना गरिदिने, ऊ त कुद्दै गरेको बाबु। अनि हिजो उसको बाबाले कोरियाबाट भिडियो कल गर्दाखेरि बाबुलाई पनि प्रार्थना गर्दैछ भिडियो कलमा। लु मेरो छोरा त प्रार्थना गर्ने भइसकेछ, अब तुरुन्तै गएर पश्चाताप गर, तिमी सङ्गति हिँड्दै गर, म आएर ग्रहण गर्छु भनेर अनुमति दिनुभएको छ हिजो। प्रभुलाई धन्यवाद भएको होस्, यो चाहिँ प्रार्थनाको उत्तर हो। अनि म भान्जीलाई केही एक दुई शब्द प्रभुसँग क्षमा माग्नको निम्ति, मण्डली परिवारसँग क्षमा माग्नको निम्ति यो अगाडि बोलाउँदछु।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्, किनभने सुन्दर समय सुन्दर दिन दिनुभयो। क्षमा माग्न आएको छु र मलाई परमेश्वरले पनि क्षमा दिनुहुन्छ भन्ने आश गरेको छु र तपाईँहरूले पनि मण्डली परिवारले पनि मलाई क्षमा दिनुहुनेछ। र यहाँ उपस्थित हुनुभएका पास्टर, पास्टर आमा, एल्डर, एल्डर आमा र डिकन, डिकन आमा र मण्डली परिवार सबैजनालाई जय मसीह। म चाहिँ विगतको दिनमा चाहिँ मण्डली परिवार र परमेश्वरलाई त्यागेर चाहिँ म हिँडेको थिएँ। फेरि पनि मैले यो समय पाएको छु मण्डली आउनलाई। मैले मण्डली परिवार र मेरो आमा बाउ सबैजनालाई मैले रुवाएँ। म क्षमा माग्दछु। म फेरि पनि मण्डली आउन चाहन्छु भन्दै म यति नै। सबैजनालाई जय मसीह। फेरि म के भन्न चाहन्छु भने म यो समय मेरो सायाङको बाबालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले चाहिँ मलाई हिजो बेलुका अचानक सायाङले प्रार्थना गरेको देखेर चाहिँ मेरो छोरा प्रार्थना गर्नु पनि आइसकेछ, जानिसकेछ, उसलाई चर्चमै लैजाऊ र तिमी पनि जाऊ भन्नुभयो। अनि म धेरै धेरै खुसी छु र म उहाँलाई यहीँबाट धन्यवाद दिन चाहन्छु।
लेखेको छ 11मा, किनभने मानिसको पुत्र हराएकालाई बचाउन आएको हो, खोज्न मात्रै होइन तर उहाँलाई बचाउन आएको हो। तिमीहरू के विचार गर्छौ? कोही मानिसका 100 भेडामा एउटा भड्केर गयो भने उसले 99वटालाई छोडेर पर्वत हुँदो गएर त्यस भेडा भड्केर जाने एउटालाई खोजी गर्न जाँदैन र? यदि उसले त्यसलाई भेट्टायो भने साँच्चै म तिमीहरूलाई भन्दछु, ती भड्केर नजाने 99 भन्दा त्यस एउटाको लागि बढी रमाहट हुनेछ। आमेन। कारण परमेश्वरले आफ्नो खोजलाई निरन्तर जारी राख्नु भएको छ। आज हाम्रो भान्जीलाई फेरि पनि पूर्ण नयाँ जीवन दिन परमेश्वरले यस ठाउँमा डोर्याएर ल्याउनु भएको छ। अब हामी उहाँको निम्ति प्रार्थना गर्नेछौँ। धार्मिक जनहरू सबै मिलेर हामी उहाँको लागि प्रार्थना गर्छौँ, किनभने याकुब 5:15 यसो भन्छ, र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउने रहेछ, प्रभुले त्यसलाई निको पार्नुहुनेछ, र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। आमेन। यहाँ बहिनी भान्जीले आज पश्चाताप गरिसक्नु भएको छ अनि उहाँलाई क्षमाको निम्ति मण्डलीको धर्मगुरुहरूलाई प्रार्थना गर्ने परमेश्वरले अधिकार दिनुभएको छ। यो समय हामी हाम्रो भान्जीलाई घुँडामा बस्नु म अनुरोध गर्छु र हामी सबै तपाईँहरू पनि हुन सक्छ भने उठेर प्रार्थना गरिदिनुहोस्। यो चाहिँ।
हेलो साथीहरू, आजको भिडियो चाहिँ मेरो यति नै रहेको छ। जति पनि मलाई हेरेर साथ सपोर्ट अनि माया गर्नुहुने मेरो आदरणीय मित्रहरूमा thank you so much. मेरो हृदयदेखि नै हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। आजको भिडियो चाहिँ यति नै रहेको छ। बाई।